आजको कार्यक्रम के को लागि यो मानव साङ्लो गर्दै हुनुहुन्छ आज?
यो मुख्य गरी केपी शर्मा ओलीले चालेको नेपालको सार्वभौम सत्ता सम्पन्न संसदलाई केपी शर्मा ओलीले जुन विघटन गर्नुभयो र त्यसको विरुद्धमा चाहिँ आज देशैभरिका युवा विद्यार्थीहरूले यो काठमाडौँको रत्न पार्कलाई परिक्रमा गर्ने र यो प्रतिगमनका मतियारहरूलाई चाहिँ बालकोटबाट बालुवाटारबाट बैलगाडा चढाएर बालकोट पुर्याउने अभियानको एउटा पूर्व सन्ध्यामा हामी यो रत्न पार्कको टुडी खेल चाहिँ घेर्दैछु। देशको संविधानलाई कुल्चेर चाहिँ सर्वसत्तावादी चाहिँ लाग्ने र ज्ञानेन्द्रको पथमा अगाडि बढिरहेका तानाशाह केपी ओलीलाई घुँडा टेकाउनको लागि आज यो रत्न पार्कमा चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीले घेराउ गर्दैछ र यसको लागि सम्पूर्ण नेपाली जनताहरू यो प्रतिगमनका मतियारहरूलाई बहिष्कार गर्नको लागि चाहिँ तयार रहनको लागि पनि हामी यो आज तपाईँले देखिरहनु भएको छ। यो रत्न पार्कमा हजारौँ जना व्यक्तिहरूले चाहिँ हजारौँ युवाहरूले यो काठमाडौँको रत्न पार्क चाहिँ हामी घेरिरहेका छौँ। हाम्रो यो घेराउ चाहिँ रत्न पार्कमा मात्र होइन, हाम्रो घेराउ अब सिंहदरबारमा हुनेछ, हाम्रो घेराउ बालुवाटारमा हुनेछ। बैलगाडा प्रतिगामी सोच भएका केपी ओलीलाई चाहिँ हामी प्रस्त गर्नको लागि र उहाँको निरङ्कुश कदमलाई समयमा सच्याउनको लागि चाहिँ हामी यो टुडीखेल घेराउ अभियानमा चाहिँ जुटिरहेका छौँ।
तपाईँहरूको मानव साङ्लो गर्नुको मेन लक्ष्य चाहिँ के हो?
यसको मूल लक्ष्य भनेको के हो भने देशमा प्रतिगमन चाहिँ हुँदा र केपी ओलीले मुलुकको सार्वभौम सत्ता सम्पन्न चाहिँ देशको संविधानलाई कुल्चेर देशको सार्वभौममाथि देशको संविधानमाथि चाहिँ बलात्कार गरिरहँदा केपी ओली निरङ्कुश तानाशाह केपी ओलीलाई चाहिँ केपी ओलीको यो प्रतिगामी कदमलाई सच्याउनको लागि देशको संविधानलाई संरक्षण गर्नको लागि र यो नेपालको संविधान विपरीत गरिएको संसद विघटनलाई चाहिँ पुनर्स्थापना गर्नको लागि एउटा दबाब सिर्जना गर्नको लागि आज युवा विद्यार्थीहरूले र नेपाल कम्युनिस्ट पार्टीले यो काठमाडौँको रत्न पार्क चाहिँ हामीले घेराउ गरिरहेका छौँ। यो राज्यले देशको संविधान, नेपाली जनताको त्याग, तपस्या, बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि चाहिँ देशको कानुनमाथि चाहिँ ओलीले बलात्कार गरिसकेपछि उहाँलाई चाहिँ यो उहाँको यो प्रतिगामी कदमलाई सच्याउनको लागि एउटा दबाब सिर्जना होस् भनेर हामी टुडीखेलमा घेरिरहेका छौँ।
भनेपछि तपाईँहरूले टुँडिखेललाई दबाब दिँदै हुनुहुन्छ कि सरकारलाई दबाब दिँदै हुनुहुन्छ कि अदालतप्रति पनि तपाईँहरूको दबाब हो?
सरकारलाई दबाब दिने, सरकारलाई दबाब दिने। यसको आन्दोलनको रूपरेखा चाहिँ हामी कहिले माइती घरबाट चाहिँ प्रतिगमनका विरुद्धमा धावा बोल्छौँ, हामी कहिले प्रदर्शनी मार्गबाट चाहिँ यो निरङ्कुश तानाशाही शासकहरूलाई चाहिँ हामीले दबाब सिर्जना गरिरहेका छौँ र कहिले रत्न पार्कबाट गरिरहेका छौँ, कहिले बालुवाटारबाट गरिरहेका छौँ त कहिले सिंहदरबारबाट गरिरहेका छौँ। काठमाडौँमा मात्र होइन, देशको सबै जिल्लामा, सबै स्थानीय तहमा र सबै वडामा प्रतिगमनका मतियारहरूको विरुद्धमा र देशको सार्वभौम सत्ता सम्पन्न देशको संविधानको संरक्षण गर्नको निम्ति, राष्ट्रियताको संरक्षण गर्नको निम्ति हामी हाम्रो आन्दोलन चाहिँ केन्द्रित गरिरहेका छौँ।
सैनिक मञ्चलाई घेरिएको देखियो नि त, कसरी बुझ्नु?
सैनिक मञ्चलाई यो आन्दोलनका मैले भनिसकेँ, आन्दोलनका स्वरूपहरू चाहिँ हाम्रो लडाइँ भनेको त्यो कुनै चाहिँ नेपालका सेना, तपाईँले सैनिक मञ्च भन्नुभयो, नेपालका सेनाहरूसँगको लडाइँ, नेपालका प्रहरीहरूसँगको लडाइँ होइन।
फरक फरक।
हाम्रो लडाइँ भनेको के हो त भने प्रतिगमनकारी जुन केपी शर्मा ओलीको चाहिँ असंवैधानिक कदमका विरुद्धमा उहाँले गरेको चाहिँ देशको संविधानमाथि जुन प्रकारले बलात्कार गर्नुभएको छ, बलात्कारीहरूलाई फाँसीको सजाय दिनुपर्छ। त्यसो भएको कारणले गर्दा यो सैनिक मञ्चमा आज हामीले सैनिक मञ्च घेर्यौँ। भोलि चाहिँ के यस्ता कार्यक्रमहरू चाहिँ यदि समयमा कदमहरू सचिएन भने अब यो मुलुकमा हजारौँ मात्र होइन, लाखौँ चाहिँ जनताहरू सडकमा एउटा आफ्नो देशको संविधानलाई संरक्षण गर्नको लागि आउनु आम नागरिकको सरोकारको विषय हो र हामी आउनुपर्छ।
अहिले नजागे कहिले जाग्ने, हामीले नजागे चाहिँ कसले जाग्ने भन्ने कुरा एउटा सचेत नागरिकको लागि, देशको संविधान संरक्षणको लागि चाहिँ मुख्यतया दबाब सिर्जना होस्। अझै यो काठमाडौँको अझै सेन्टर भएको हिसाबले पनि यो सैनिक मञ्चबाट चाहिँ राज्यलाई एउटा दबाब सिर्जना होस् भन्ने मान्यताको साथमा चाहिँ हामी यो टुँडिखेल यो रत्न पार्क चाहिँ घेराउ गरिरहेका छौँ।
हस्, धन्यवाद।